नमस्ते, आज यस्तो वनस्पतिको बारेमा चर्चा गर्न गइरहेको छु जो वनस्पतिले घाउ सफा गरोस्। यस्तो यस्तो घाउ जुन घाउ कुहिएको छ, जुन घाउबाट पिप निक्लेको छ, जुनमा ट्युब जस्तो बनेको छ, त्यो फिस्टुला होस् चाहे वुन्ड जो डिब्रिस वुन्ड हो, यस्तो यस्तोमा प्रयोग हुने वनस्पति एक वनस्पति स्नुई हो। यो वनस्पतिबाट दुध निक्लन्छ। दुधको प्रयोग शोधनपछि या दुधको प्रयोग नै घाउ सफा गर्नको लागि गरिन्छ। यो वनस्पतिको प्रयोग विशेष गरी घाउ सफा गर्नलाई गरिन्छ र यसले घाउ सफा गर्दाखेरि नयाँ मासु पलाउने, नयाँ घाउ बनाउने तथा त्यसले पुराना घाउ जो कुहिएको घाउलाई सफा गरेर नयाँ घाउमा परिणत गर्दछ, ब्याड वुन्डलाई गुड वुन्डमा कन्भर्ट गर्दछ। त्यस्तो त्यस्तो वनस्पतिमा विशेष गरी स्नुईको प्रयोग गरिन्छ। स्नुई ल्याक्जेटिभ पनि हो, यसको शोधन गरेर प्रयोग गर्नुपर्दछ। यो विषाक्त द्रव्यमा पर्दछ। यो द्रव्यको प्रयोग, यो औषधिको प्रयोग गर्न सकियो भने यसले शरीरलाई शोधन गर्दछ, शरीरलाई सफा गर्दछ। विशेष गरी जुनमा कब्जियतको समस्या छ, जसमा पेट साफ हुँदैन, त्यस्तो त्यस्तो अवस्थामा स्नुईको प्रयोग गरिन्छ। र अर्को प्रयोग भनेको स्नुईको घाउ सफा गर्ने हो। घाउलाई राम्रोसँग यसले सफा गर्दछ र यसको प्रयोग विभिन्न औषधिको रूपमा गरिन्छ। क्षारसूत्रको रूपमा होस् चाहे अनेक ट्याब्लेटको रूपमा जो औषधि आउँदछ र त्यसको प्रयोग गरिन्छ र यो चिकित्सकको सल्लाह अनुसार नै प्रयोग गर्नुपर्दछ। हस्त, धन्यवाद।